नमस्ते कोनिचिवा। आज चाहिँ हामी पार्ट 5 मा आएको छौँ है त। पार्ट 5 को चाहिँ हाम्रो यो रिभिजन है त, फुकुसियो रिभिजन पार्ट 5। सो फुकुसियो भनेको चाहिँ ओभरअल रिभिजन है। अहिलेसम्म हामीले जति पढाएको छौँ नि त्यो सबको रिभिजनलाई के भन्छ त, सो फुकुसियो भन्छ है त। अब इचिबानमा रेमा है, रेमा चाहिँ तपाईँलाई के सिकाएको छ भन्दाखेरि ओहायो टेरेबी देश हैन, गुड मर्निङ टेलिभिजन। यो के हैन, यो उसको नाम हो, यो के भन्छ त्यो टेलिभिजनको हुन्छ नि प्रोग्रामको नाम हो यो। अनि सिचुरे देशगा हैन, एक्सक्युज मी भन्नु छ हैन। अनि यसमा चाहिँ के लागेको छ त, ओइकुचु देशका हैन। ओइकुचु भनेको के हो त, कति वर्ष पुग्नुभयो भनेको है। यहाँ चाहिँ तपाईँलाई चाहिँ एक्जाम्पलमा ओइकुचु हालेको छ है। यसको साटोमा तपाईँले नान्साई देशका हाल्दा पनि फरक पर्दैन है। अनि यहाँ चाहिँ अब नान्साईको के हो त, यो पोलाइट फर्म हो यो ओइकुचु हैन। अब यसको मिनिङ के भयो त, ओहायो तेरेबी देश सिचुरे देशका ओइकुचु देशका भनेको छ है त। गुड मर्निङ टेलिभिजन हो, एक्सक्युज मी तपाईँ कति वर्ष पुग्नुभयो भनेको छ है त। अनि अर्कोले के भन्छ त, सान्ज्यू क्युसाई देश हैन, 39 वर्ष भए पुगे भन्ने मिनिङ बुझाउँछ। अब यसरी अब हामीले यहाँ चारपाटे बक्सा छ, यो चारपाटे बक्सामा अब कुन मिल्छ आफूले एन्सर लगाउने है त। अब इचिबानमा जाउँ। इचिबानमा के छ है, खाजोकुवा अनि ब्राकेट देशका हैन। यहाँ चाहिँ सानिन देश छ है। सानिन भनेको चाहिँ तिनजना, यानि कि अब चाहिँ त्यो मान्छेलाई सानिन देश भन्न लाउनको लागि अब हामीले यहाँ के गर्नु पर्यो त, खाजोकुवा नान निन देशका भनेर क्वेसन गर्नुपर्छ। यहाँ नान निन हाल्नुपर्छ। खाजोकुवा नान निन देशका फ्यामिली परिवार चाहिँ कतिजना हुनुहुन्छ भनेर यसरी बनाउने। सानिन देश तिनजना हो। चुमा तो कोदोमोगा हितोरी इमास भनेको चाहिँ बुढी र बच्चा एकजना छ भनेको छ है त। चुमा तो कोदोमोगा हितोरी इमास भनेको वाइफ र बच्चा चाहिँ एकजना छ भन्ने मिनिङ बुझाउँछ। अनि फेरि यहाँ अर्को छ ब्राकेट केकोन सिमास्ताका हैन, जिउनेन माइनी केकोन सिमास्ता हैन। अब यहाँ के लाउनु पर्यो त, इचु सोध्नु पर्यो नि त हैन, कहिले विवाह गर्नु भएको भनेर सोध्नु पर्यो नि त। त्यही भएर इचु, इचु भनेको चाहिँ कहिले, वेन है त। इचु केकोन सिमास्ताका कहिले विवाह गर्नु भएको भनेर सोध्यो है त। अनि के भन्छ, जिउनेन माइनी केकोन सिमास्ता भनेको 10 वर्ष अगाडि विवाह गरेको थिए भन्ने मिनिङ बुझाउँछ। अझै रहेछ है कन्टिन्यू। हाजिमेते ओकुसान, ओकुसान भनेको चाहिँ के हो त, अदर वाइफ है त। चुमा, चुमा भनेको चाहिँ my wife हैन त। अब क्वेसन गर्ने मान्छे त अर्कै हो हैन त। त्यही भएर उसको लागि चाहिँ के हुन्छ त, तपाईँको बुढी भन्दाखेरि चाहिँ ओकुसान प्रयोग गर्नुपर्छ, तर आफ्नो लागि त चुमा प्रयोग गर्नुपर्छ है त। हाजिमेते ओकुसान नि आत्ता तोकोरो वा ब्राकेट देशका। अब यो के छ त, दाइगाकु छ। दाइगाकु भने के हो त, युनिभर्सिटी, यानि कि यसले के जनायो त, प्लेस जनायो हैन। प्लेस जनाउने बित्तिकै यहाँ के लेख्नु भयो त, अब यहाँ हाम्रो एन्सर चाहिँ डोको हुन्छ है त। हाजिमेते ओकुसान नि आत्ता तोकोरो वा डोको देशका। फर्स्ट टाइम तपाईँको वाइफलाई भेटेको ठाउँ चाहिँ कहाँ हो, अनि दाइगाकु देश हैन, युनिभर्सिटी हो भन्ने यसरी हामीले बनाउनु पर्छ। त्यसै गरी अब पालो आयो निबानमा जाउँ। निबानमा चाहिँ स्युमी वा ब्राकेट देशका अनि एगाओ मिरु कोतो देश भनेको छ है त। अब सोध्नु पर्यो अब सुमी वा नान हाल्नु पर्यो, नान है, नान देशका भनेर सोध्नुपर्छ है त। सुमी वा नान देशका, तपाईँको हबी चाहिँ के हो, हबी चाहिँ के हो भनेर यसरी सोध्नु पर्यो। यसरी नान हालेर बनाउनु पर्छ। अनि के भन्छ अर्कोले, एगाओ मिरुकोतो देश, मुभी हेर्ने हो भन्ने मिनिङ बुझाउँछ। अनि फेरि यता छ ब्राकेटमा एगाओ मिमासका हैन। अब यहाँ के लाउनु पर्यो त, कस्तो मुभी हेर्नुहुन्छ भनेर बनाउनु पर्यो नि त। त्यही भएर यहाँ के लाउने त, अब यहाँ चाहिँ दोन्ना, दोन्ना एगाओ मिमासका हैन, कस्तो खालको मुभी हेर्नुहुन्छ, कस्तो प्रकारको मुभी हेर्नुहुन्छ भन्ने मिनिङ लाग्छ। अनि उसले के भन्छ त, आनिमेगा सुकिदेश हैन, आनिमे चाहिँ मनपर्छ भन्छ है त। अझै कन्टिन्यू छ है त, आनिमे तो माङ्गा तो ब्राकेट गा ओमोसिरो देशका। अब यहाँ चाहिँ कम, यहाँ चाहिँ यहाँ तो र तो हालेको छैन त, तो तो वाला हाम्रो एउटा ग्रामर छ है त, तो तो अनि दोचिरा। अब यहाँ के लेख्नु पर्यो त, दोचिरा गर्नुपर्छ है त। आनिमे तो माङ्गा तो दोचिरा गा ओमोसिरै देशका भनेको चाहिँ आनिमे र माङ्गामा कुन चाहिँ इन्ट्रेस्टिङ छ भनेर क्वेसन गर्यो है त। अनि त्यसै गरी के भन्छ अर्कोले, मोचिरोन आनिमे नो होगा ओमोसिरो देश। मोचिरोन भनेको अफकोर्स हैन, अफकोर्स आनिमे नै इन्ट्रेस्टिङ छ, अफकोर्स आनिमे चाहिँ इन्ट्रेस्टिङ छ, चाखलाग्दो छ भन्ने मिनिङ बुझाउँछ। अनि अझै कन्टिन्यू छ है त, निहोन दे एगा वा सेन हाप्याकु एन देश है, निहोन दे एगा वा सेन हाप्याकु एन देश हैन। आनाता नो कुनी दे ब्राकेट देशका, अनि यता के छ त, सान ब्याकु एन गुराई देश छ है त। अब यसको मिनिङ के भयो त, निहोन दे एगा वा सेन हाप्याकु एन देश भनेको चाहिँ जापानमा मुभी चाहिँ 1800 एन हो अथवा 1800 एन चाहिँ लाग्छ भन्ने मिनिङ बुझाउँछ है त। अनि आनातानो कुनी दे, अब यहाँ सान ब्याकु एन गुराई भनेको छ नि त हैन, यानि के हो त, यो प्राइस हो हैन, प्राइस पैसा भनेपछि अब कति पैसा भन्नु पर्यो नि त, त्यही भएर यहाँ के लाउने त, इकुरा हैन, यहाँ के लाउनु पर्छ अब इकुरा, इकुरा देशका। अब पुरै बुझ्नु है त, निहोन दे एगा वा सेन हाप्याकु एन देश, जापानमा मुभी हैन, मुभी चाहिँ 1800 एन हो। आनातानो कुनी दे इकुरा देशका, तपाईको देशमा चाहिँ कति हो, तपाईको देशमा चाहिँ कति पैसा लाग्छ, तपाईको देशमा चाहिँ कति हो, how much हैन। अनि त्यसै गरी के भन्छ त, सान ब्याकु एन गुराई देश हैन, 300 एन जति हो भन्ने मिनिङ बुझाउँछ। त्यसै गरी सानवानमा जाउँ, ताकुसान स्यासिनगा आरिमास ने। अब यो पछि हेर्नु है, यहाँ उयो चाहिँ सोधिरहेछ है यो अर्कोले हैन, अनि त्यो अनि यहाँ चाहिँ मान्छे रहेछ, यो मान्छेलाई यसले सोधिरहेछ है। अनि के भन्दैछ त, ताकुसान स्यासिनगा आरिमास ने भनेर यो मान्छेले सोधिरहेछ है त। धेरै फोटो छ है, अनि ब्राकेट गा तोरिमास तका छैन त। अनि यहाँ चाहिँ वातासी देश मैले हो भन्ने बित्तिकै यहाँ के लाउनु पर्यो त, दारे लाउनु पर्छ हैन, दारे। ताकुसान स्यासिन गा आरिमास ने दारे गा तोरिमास तका हैन, धेरै फोटो छ है, कसले खिच्नु भएको भनेर यसले सोध्यो हैन। अनि यो मान्छेले के भन्यो फेरि, यसले चाहिँ वातासी देश मैले हो भन्यो है त। अनि फेरि कन्टिन्यू छ है त, यहाँ फेरि यसले नै सोध्यो है त, ब्राकेट स्यासिनगा इचिबान सुकी देशका छैन त। अब यहाँ एन्सर के छ त, कोनो छ है, कोनो हिकोकिनो स्यासिन देश। अब एन्सर कोनोमा दिएको छ भने क्वेसन चाहिँ केमा हुनु पर्यो त, दोनोमा, त्यही भएर यहाँ दोनो हुन्छ। दोनो स्यासिनगा इचिबान सुकी देशका हैन, कुन कुन फोटो चाहिँ एक नम्बरमा मनपर्छ, कुन फोटो चाहिँ सबैभन्दा मनपर्छ? याद छ नि, कोनो सोनो आनो हैन? कोनो सोनो आनोको पछाडि जहिले पनि के आउँछ त? नाउन आउँछ, नाउन है त। यस्तै कोनोको पछाडि नाउन छ, हिकोकी छैन त। त्यही भएर यो चाहिँ दोनो भनेको चाहिँ कोनो सोनो आनोको चाहिँ दोनो क्वेसन गरे क्या, दोनो कुन हो, कुन भनेको क्या, त्यो एन्सर कोनोमा छ हैन, त्यही भएर क्वेसन चाहिँ दोनो लाउनु पर्छ। दोनो स्यासिनका इचिबान सुकी देशका, कुन फोटो चाहिँ सबैभन्दा मनपर्छ भनेर सोध्यो है त, अथवा एक नम्बरमा मनपर्छ भनेर सोध्यो है त। अनि यसले के भन त, हात देखाउँदै के भन त, कोनो हिकोकिनो स्यासिन देश हैन, यो प्लेनको फोटो हो हैन, यो प्लेनको फोटो भन्दै हात देखाउँदैछ है त। अब आयो योनबानमा जाउँ। योनबानमा फुयु यासुमी वा ब्राकेट ओ सिमास्का छैन त। अब यहाँ के लाउनु पर्छ, यहाँ नानी लाउनु पर्छ है त, नानी, किनभने नानीको पछाडि ओ पार्टिकल आउँछ प्रायः होइन त, ओ पार्टिकल नै आउँछ, त्यही भएर नानी लाउने। फुयु यासुमी वा नानी वा सिमास्का भने के हो त, विन्टर हैन, विन्टरको छुट्टीमा चाहिँ के गर्नुहुन्छ भनेर सोधेको छ है त। अनि अर्कोले के भन्छ त, ओकिनावा ए र्योकोनी इकिताई देश भन्छ है त। ओकिनावा भनेको प्लेस, ठाउँ है त। ओकिनावा ए र्योकोनी इकिताई देश भनेको चाहिँ ओकिनावातिर भ्रमण गर्नलाई जान चाहन्छु भनेको छ है त। यहाँ चाहिँ टाइपमा दिएको छ है त। अनि अझै कन्टिन्यू छ, ब्राकेट ओकिनावा ए इकिताई देशका हैन। अनि यहाँ के छ त, फुयुनो ओकिनावा वा आताताकाई देशकारा भन्दाखेरि अब यहाँ चाहिँ ओकिनावा इकिताई देशकामा चाहिँ के लाउने भन्दाखेरि चाहिँ दौसिते हैन, कारण त सोध्नु पर्यो नि त, कारण हैन, किनभने उसले यहाँ कारण भनिरहेछ, त्यही भएर दौसिते ओकिनावा ए इकिताई देशका भनेर सोध्नु पर्यो नि त, किन ओकिनावातिर जान चाहनुहुन्छ भनेर सोध्यो है त। अनि के भन्दा फेरि त्यो मान्छेले फुयुनो ओकिनावा वा आताताखाई देशकारा भनेको चाहिँ फुयु भनेको चाहिँ विन्टर सिजन हैन, विन्टर सिजनको ओकिनावा चाहिँ एकदम न्यानो हुन्छ त्यसैले हैन, विन्टर सिजनको ओकिनावा चाहिँ वार्म हुन्छ त्यसैले, त्यस कारणले भनेर उसले रिजन भन्यो है त। अनि त्यसै गरी अझै कन्टिन्यू छ है त, ओकिनावा मादे इकिमासका छ, यहाँ ब्राकेट चाहिँ इकिमासका छ। अब यहाँ कोबे मादे कुरुमा, कोबे मादे कुरुमादे इते फुनेनी नोरिमास छ हैन त। यहाँ कोबेसम्म चाहिँ कारबाट गएर अनि पानी जहाजमा चढ्छु भनेछ नि त, त्यही भएर चाहिँ अब कसरी भनेर सोध्नु पर्यो नि त। त्यही भने के लाउनु त यहाँ दो याते लाउनु पर्छ है त। के लाउनु पर्छ अब यहाँ दो याते हैन। ओकिनावा मादे दो याते इकिमासका हैन, ओकिनावासम्म कसरी जानुहुन्छ भन्ने यसरी सोधेको छ क्वेसन हैन। अनि के भन्छ अर्कोले कोबे मादे कुरुमादे इत्ते फुनेनी नोरिमास भनेको चाहिँ कोबे भनेको नि यो ठाउँको नाम है, यो प्लेस हो यो। कोबेसम्म कारबाट अथवा कारद्वारा गएर पानी जहाजमा चढ्छु भनेको छ है त। अनि अझै कन्टिन्यू रहेछ, फुने they bracket खाकारी मासका ताबुन फुचुका गुराई खाकारू तोइमास। यहाँ टाइम सोधेको रहेछ है, त्यही भएर चाहिँ के लाउनु पर्छ अब यहाँ दोनो कुराई राख्नुपर्छ है त। फुने दे दोनो कुराई खाकारी मासका हैन, पानी जहाजद्वारा कति समय लाग्छ भनेर हेर क्वेसन सोध्यो है त। अनि के भन्छ अर्कोले ताबुन, ताबुन भनेको मेबी हैन, सायद भनेको है त। ताबुन फुचुका गुराई खाकारुतो ओमैमास भनेको चाहिँ सायद, फुचुका गुराई भनेको 2 दिन जति है, 2 दिन जति लाग्छ जस्तो लाग्छ भन्ने मिनिङ बुझाउँछ है त। ताबुन फुचुका गुराई खाकरु तो ओमैमास भनेको चाहिँ सायद मेबी 2 दिन जति चाहिँ लाग्छ जस्तो लाग्छ भनेर उसले चाहिँ भन्यो है त। अनि गोबानमा जाउँ, अब अन्तिम गोबान है त। निहोन नि चुइते अनि ब्राकेट ओमैमासका चोत्तो बुखागा ताखाइतो ओमैमास भनेछ नि त। त्यही भएर चाहिँ कस्तो लाग्छ भन्दाखेरि के लेख्नु अब यहाँ दौ गर्नुपर्छ, दौ यसरी है त, दौ। निहोन नि चुइते दौ ओमैमासका, जापानको बारेमा कस्तो लाग्छ भनेर क्वेसन गर्यो है त। अनि अर्कोले के भन्छ त फेरि च्योत्तो बुखागा ताखाइ तो ओमैमास हैन, अलिकति थोरै हैन बजारको भाउ महँगो छ जस्तो लाग्छ, थोरै अलिकति प्राइस अफ कमोडिटी चाहिँ महँगो छ जस्तो लाग्छ भनेर उसले भन्यो है त। अनि त्यसै गरी लास्टमा के भन्यो त सौदेशका, ए हो ए हो र भन्यो है त। अनि दोमो आरिगातो गोजाइमास्ता, धेरै धेरै धन्यवाद भन्ने मिनिङ बुझाउँछ। यसरी नै हामीले पार्ट 5 हैन, पार्ट 5 पनि यसरी हामीले मजाले गर्न सकिन्छ भन्दै आज भिडियो यहीँ सिद्धाउन चाहन्छु। हजुरलाई कस्तो लाग्यो, मन पर्यो भने लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु भुल्नुहोला। आरिगातो गोजाइमासु।